वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
सामान्यतया धितोपत्र बजारमा कुनै पनि केन्द्रीय बैंकले तय गर्ने मौद्रिक नीति वा अन्य नीतिगत व्यवस्थाको प्रत्यक्ष सम्बन्ध हुँदैन, किनकि मौद्रिक नीतिको प्रमुख लक्ष्य आर्थिक स्थायित्व सुनिश्चित गरी आर्थिक वृद्धिदर अभिवृद्धि गर्नु र स्वदेशी मूल्यलाई स्थिर बनाइराख्नु हो। नेपाल राष्ट्र बैंकले लिने नीति पनि यही हो, तर निर्धारित उद्देश्य प्राप्तिका लागि केन्द्रीय बैंकले ल्याउने नीति र यसको समीक्षाले नेपालको धितोपत्र बजारमा ठूलो उतार चढाव ल्याउने गरेको छ। धितोपत्र बजारमा मुख्यतः कर्जा लिएर गरिने लगानी बढी भएकाले राष्ट्र बैंकको नीतिगत परिवर्तनको प्रत्यक्ष प्रभाव पर्ने गरेको छ।
हाम्रोमा लगानीकर्ताहरू चाहिँ नि सेभिङ च्यानलाइज गर्ने भन्दा पनि लोन च्यानलाइज चाहिँ बढी देखियो कि हैन, लोन लिएर इन्भेस्टमेन्ट गर्ने। अनि त्यो लोन लिएर इन्भेस्टमेन्ट गर्दाखेरि राष्ट्र ब्याङ्कले त भनौँ न अब ब्याङ्किङ च्यानलबाट सेयर बजारमै सेयर किन्नको लागि लोन दिने भन्ने त होइन। ब्याङ्कको मुख्य उद्देश्य त भनौँ न औद्योगिक विकासको लागि आफ्नो लगानी गर्ने हो हैन। त्यसमध्ये विभिन्न सेक्टरमा आउने, केही सेयर मार्केटमा पनि आउला। त्यसैले लोन धेरै जान थालिसकेपछि राष्ट्र ब्याङ्कले त्यो पोलिसी आफ्नो चाहिँ बेला बेलामा चाहिँ त्यसलाई के गर्छ त चेन्जहरू गरिरहेको हुन्छ। स्टक मार्केटमा विभिन्न सेक्टरका कम्पनीहरू आयो र त्यो चाहिँ डाइभर्सिफाइड हुन थाल्यो भने त्यो इम्प्याक्ट अलिकति कम हुन्छ हैन। इम्प्याक्ट नै जिरो त हुँदै हुँदैन, किनभने सेन्ट्रल ब्याङ्कको पोलिसीले नेपालमा मात्र होइन संसारभरि चाहिँ नि असर परिहाल्छ, तर हाम्रो जस्तो यो आत्तिने र मात्तिने असर चाहिँ नि हुँदैन।
नेपाल राष्ट्र बैंकले गत हप्ता सार्वजनिक गरेको मौद्रिक नीतिको प्रथम समीक्षापछि पहिलो कारोबार दिन सेयर बजार परिसूचक नेप्सेमा 3 पटकसम्म सकारात्मक सर्किट लाग्यो, तर कारोबारको दोस्रो दिन नै परिसूचक 15.40 अङ्कले ओर्लियो। सेयर कर्जाको जोखिमभार सम्बन्धमा गरिएको सामान्य संशोधनले समेत उक्त उतार चढाव ल्याउनुले नेपालको धितोपत्र बजारको धरातल कमजोर रहेको छर्लङ्ग हुन्छ।
एसएमईको व्यवस्था अति जरुरी भइसक्यो। हेर्नुहोस्, एसएमई छुट्टै प्लेटफर्म हामीले खोज्नुपर्ने हुन्छ र त्यो सँगसँगै नेपालमा इक्विटी मात्रै भएको हुनाले फाइनेन्सियल डेरिभेटिभमा हाम्रो लानुपर्ने हुन्छ। हेर्नुहोस्, फाइनेन्सियल डेरिभेटिभमा त्यो अब लगानीकर्ताले आफै गर्ने त होइनन् होइन, लगानीकर्ताले यो किसिमको आवाज उठाउनु पर्यो अब। हेर्नुहोस्, र अर्को कुरो के हो भने जहिले पनि राष्ट्र ब्याङ्कले मौद्रिक नीति परिवर्तन गर्दा नेपालको पुँजी बजार प्रत्यक्ष रूपमा असर गर्छ। हेर्नुहोस्, त्यो कारणले गर्दाखेरि अब पैसा मोनिटरी मार्केटमा बजार भर पर्दै नपर्ने भन्ने त होइन, तर अब हाम्रो यहाँ मेकानिजम कस्तो हुनु पर्यो भने पुँजी बजार पुँजी बजारमै निर्भर हुने माहौल पनि आउनु पर्यो। हेर्नुहोस्, त्यसका लागि के गर्न सकिन्छ भने लेन्डिङ र बोरिङ संस्था चाहियो। अब हेर्नुहोस्, हो भनेको लिक्विडिटी प्रोभाइडर नेपालमा आवश्यक छ भनेर नेपालका लगानीकर्ताले माग गर्नुपर्छ।
अहिले मुलुकको बाह्य क्षेत्रका सूचक सकारात्मक रहे पनि अर्थतन्त्रको आन्तरिक अवस्था भने सुखद छैन। अर्थतन्त्रमा देखिएको सुस्तीले धितोपत्र बजार पनि प्रभावित भएको छ। बजारले लय लिन नसक्नुमा प्राथमिक सेयरको अधिक आपूर्ति अर्को कारण रहेको छ।
सप्लाई मात्रै बढिरहेको छ, डिमान्ड कहीँबाट पनि छैन। डिमान्ड हुनलाई त लोन पनि हुनु पर्यो, त्यही किसिमको अर्थतन्त्र हुनु पर्यो, त्यही किसिमको पोलिसीहरू हुनु पर्यो। पोलिसीले पनि न्याकिरहने यही बेलामा चाहिँ तपाईँको चाहिँ सेयर विभिन्न अब प्रिमियममै सेयरहरू जारी भए। अब प्रिमियममा कति तपाईँको बुक बिल्डिङमा एउटा अलरेडी दिने भनिराखेकै छ। बुक बिल्डिङमा भनेपछि प्रिमियममै दिनु उचित थियो कि थिएन त्यो पनि अलिकति अध्ययन गर्नु पर्थ्यो जस्तो लाग्छ होइन। डिमान्ड कसरी बढाउन सकिन्छ भन्दा यता म्युचुअल फन्डहरू छन्, तपाईँको सिआइटी छ, सिआइटीसँग फन्ड छ, कर्मचारी सञ्चय कोषसँग त्यत्रो फन्डहरू छ, तपाईँको आर्मीसँग फन्ड छ, विभिन्न फन्डहरू युज गरेर डिमान्ड बढाउन सकिन्थ्यो। त्यो डिमान्ड बढाउने काम चाहिँ भएन।
कोभिडका बेला 3200सम्म पुगेको नेप्से परिसूचक त्यसयता ठूलो अङ्कले घटिसकेको छ। बजारमा लामो समयदेखि गतिरोध कायम रहँदा लगानीकर्ताको पोर्टफोलियो मात्र होइन, मनोबल समेत गुमेको छ।
लगानीकर्ताहरू धेरै नै मारमा परेको, झन्डा झन्डै आफ्नो लगानीको 70-80% मान्छेले आफ्नो लगानी गुमाइसकेको परिस्थिति भएको हुनाले अब बजार सकारात्मक किसिमले अगाडि बढ्नुपर्छ। यो अगाडि बढाउनका लागि तपाईँको चाहिँ नेपाल सरकारदेखि लिएर सबै नियामकीय संस्थाहरूले पनि सकारात्मक रोल खेल्नुपर्छ र बजारमा भएको संस्थागत लगानीकर्ताले पनि बजारलाई चाहिँ भनौँ न एउटा सकारात्मक बाटोमा अगाडि बढाउनका लागि भूमिका खेल्नुपर्छ। हेर्नुहोस्,
यस्तै धितोपत्र बजारका लगानीकर्तामा सेयर साक्षरताको पनि कमी देखिन्छ। अधिकांश नयाँ लगानीकर्ता बजारमा आएका हल्लाकै भरमा लगानी गर्छन्, तर सेयर बजार जोखिमको क्षेत्र भएकाले सुझबुझपूर्वक लगानी नगर्दा गुमाउने सम्भावना अधिक हुन्छ।
त्यसमा पनि कर्जा लिएर लगानी गर्नेहरू झनै बढी सचेत हुनुपर्ने सुझाइएको छ।
विभिन्न पोलिसिजहरू आउँछ, यो पोलिसीको इम्प्याक्ट त आजको भोलि नै त हुँदैन नि। र हामीले के भन्नु पऱ्यो भने नेपाल सरकारले अथवा राष्ट्र ब्याङ्कले अथवा अरू कुनै रेगुलेटरी बडीले चाहिँ नि कुनै पोलिसी ल्यायो भने त्यो पोलिसीले त्यो कम्पनीको पर्फर्मेन्सलाई के गर्छ त, इम्प्याक्ट पार्छ कि पार्दैन? हो, इम्प्याक्ट पार्ने रहेछ भने चाहिँ नि ओहो यो कम्पनीको चाहिँ अब सेयर किने हुन्छ भन्ने भयो। इम्प्याक्ट पर्दैन भने त्यो कम्पनीको अवस्था के छ भनेर हामी चाहिँ अहिलेको अवस्थामा हामी लगानीकर्तालाई हेर्दा त्यो कम्पनीको पर्फर्मेन्स हामीले हेर्न छोड्यौँ कि।
लगानीकर्ताले दुईवटा कुरा के विचार गर्नु पर्यो भने एउटा त उसले लगानी गरेको रकम भोलि बैङ्कलाई ब्याज जुन तिर्नुपर्छ त्यो रकम आउँछ कि आउँदैन, उसले कम्पेयर गर्नु पर्यो, तुलना गर्नु पर्यो। आजको दिनमा भनौँ उसले 10% ब्याज तिरेर ऋण लिएर सेयर किनेको छ भने सेयर बजारबाट 15% प्रतिफल मलाई आउँछ कि आउँदैन उसले हेर्नु पर्यो। त्यो परिस्थिति आयो भने मात्रै उसले ऋण लिएर चाहिँ सेयर किन्नुपर्ने हुन्छ। हेर्नुहोस्, नभए तपाईँको के हो भने यतातिर मार्केट त अप एन्ड डाउन हुन्छ भन्न सक्दैन। हेर्नुहोस्, मार्केट भन्न नसकिने परिस्थिति भयो हुनाले आफ्नो क्षमता अनुसार बाई the way बजार तल गयो भने पनि तपाईँको आफूले बैङ्कको सामा र ब्याज निरन्तर रूपमा तिर्न सक्ने क्षमता छ भने ऋण लिएर सेयर खरिद गर्दा पनि समस्या छैन। तर त्यस्ता कम्पनीको सेयर किन्नु पर्यो जुन कम्पनी हेर्दाखेरि चाहिँ फन्डामेन्टली साउन्ड छन्।
शेयर बजार परिसूचक उच्चतम अङ्कबाट हालसम्म करिब 40%ले घटिसकेको छ। यस्तै कुल बजार पुँजीकरण समेत 70% भन्दा बढी घटेको छ। यससँगै लगानीकर्ताले 34 खर्बभन्दा धेरै गुमाएका छन्। हाल नेपालको शेयर बजारमा 60,26,000 भन्दा बढी लगानीकर्ता जोडिसकेका छन्।